जल तथा मौसम विभागले भारी वर्षा हुन सक्ने चेतावनी दिएपछि सरकारले हेलचेक्राइ नगरी भारी वर्षाका कारण हुन सक्ने सम्भावित जोखिम टार्न सक्रिय बन्यो। दुई दिनसम्मको लगातारको झरीले कतिपय स्थानमा मानवीय र भौतिक क्षति भयो। हालसम्म 49 जनाको मृत्यु भइसकेको छ। तर तत्कालीन दुई तिहाईको सरकारको तुलनामा अहिलेको सरकारले वर्षाका कारण हुन सक्ने जोखिम कम गर्न देखाएको सक्रियता र पूर्व तयारीका कारण विपदबाट हुन सक्ने सम्भावित ठूलो जोखिम टरेको छ। खास गरी गत वर्ष असोज 11 र 12 गते पनि अविरल वर्षापछि आएको बाढी र पहिरोले ठूलो धनजनको क्षति भएको थियो। बाढी पहिरोका कारण देशैभरका राजमार्गहरू क्षतिग्रस्त भएका थिए। काठमाडौँ उपत्यका भित्र नै ठूलो विपद आएको थियो। धेरैवटा बस्ती बगेका थिए। 200 भन्दा बढीले ज्यान गुमाउनु परेको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा र त्यति बेलाका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह खादा माला लगाउन सामान्य क्लबको कार्यक्रममा व्यस्त हुँदा ठूलो क्षति बेहोर्नु परेको थियो। तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखक भिजिबिलिटीको कारण देखाउँदै समयमा उद्धार गर्न नसकिएको बताएका थिए, जसका कारण उनको चर्को आलोचना भएको थियो। गत वर्ष असोजको बाढी पहिरोमा तत्कालीन दुई तिहाईको सरकारले भिजिबिलिटीको बहाना देखाउँदै गरेको लापरवाहीको तुलनामा अहिलेको सरकारको जोखिम रोक्न देखिएको भिजिबिलिटीको प्रशंसा भइरहेको छ। शुक्रबारदेखि शनिबार बेलुकीसम्म निरन्तर परेको वर्षाका कारण देशभरका मुख्य राजमार्गहरू बाढी र पहिरोका कारण अवरुद्ध बने। इलाम तथा पूर्व पहाडी जिल्लाहरूमा पहिरोमा परेर धेरै मानिसले ज्यान गुमाएका छन्। बाढी पहिरोको जोखिमका कारण दशैं मनाएर काठमाडौँ फर्किने यात्रुहरू सडक अवरुद्ध हुँदा बीच बाटोमा बस्न बाध्य भएका छन्। केही सडक मार्गहरू सुचारू गर्ने गरी सरकारले अवरुद्ध सडक पन्छाउने कार्य निरन्तर गरिरहेको छ। वर्तमान कार्की नेतृत्वको सरकारले यसपटक प्रभावकारी रूपमा विपद सम्बन्धी सूचना प्रवाह प्रणाली सक्रिय बनायो। जल तथा मौसम विभागले असोज 17 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने प्रक्षेपण गरेको थियो। यो सँगै सरकारका हरेक निकाय यो पटक सूचना प्रवाहमा सक्रिय र चनाखो देखिए। सरकारले दशैं मनाउन गाउँ गएकाहरू सहर फर्किन नपाउँदै सुरक्षित रहन, अनावश्यक यात्रा नगर्न र आवश्यक नभए घरै बस्न भन्दै सुरक्षा खतराबारे सूचित गरायो। नेपालले हरेक वर्ष प्राकृतिक विपत्ति भोग्दै आएको छ। मनसुन सुरु भएसँगै हरेक वर्ष बाढी पहिरोको मारमा नेपाल पर्ने गर्छ। विपदबाट हुने क्षति कम गर्न राज्य संयन्त्रले धेरथोर काम पनि गरिरहेको छ, तर पर्याप्त तयारी र पूर्व सूचना प्रवाहमा ध्यान नदिँदा ठूलो विपद भोग्नुपर्छ। विपदबाट ठूलो क्षति कम गर्न राज्य संयन्त्रले धेरथोर काम पनि गरिरहन्छ, तर पर्याप्त तयारी र पूर्व सूचना प्रवाहमा ध्यान नदिँदा ठूलो विपद भोग्नुपर्छ। यसपटकको सरकारले भने निरन्तरको झरीबाट हुने सम्भावित जोखिमलाई अगाडि नै आकलन गरेर पूर्व तयारीसहित सुरक्षा संयन्त्रलाई तैनात बनाइएको थियो। यसपटक प्रधानमन्त्री सुशीला कार्कीको विपदबाट सावधानी अपनाउन र उद्धार राहतमा सक्रिय हुन सरकारी निकायहरूलाई दिएको निर्देशनले आम नागरिकमा सरकार भएको अनुभूति गराएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले दिनभरको क्षतिको विवरण दिँदै सरकार जोखिम न्यूनीकरण गर्न तयार रहेको बताएका थिए। त्यस्तै भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ आफै निरीक्षणमा निस्किएका थिए। प्रधानमन्त्रीदेखि दुई मन्त्रीको निरन्तर सन्देश र निर्देशनले ठूलो धनजनको क्षति हुन पुगेन। सोमबारसम्म लगातार झरी पर्ने बताए पनि जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिरिएको जनाएको छ। यससँगै मनसुन कमजोर भई मौसममा सुधार आएको विभागले जनाएको छ।